ताप्लेजुङ सदरमुकामका निजी विद्यालयका सञ्चालकले अभिभावकलाई अनेक आश्वासन बाँडिरहँदा विद्यार्थीको आकर्षण भने सामुदायिक विद्यालयतर्फ बढेको छ। सदरमुकाममा रहेको भानु जन माध्यमिक सामुदायिक विद्यालयमा निजी विद्यालय छाडेर धेरै विद्यार्थी आएका छन्।
ताप्लेजुङ सदरमुकाममा रहेको भानुजन माध्यमिक विद्यालयमा यो वर्ष मात्रै करिब 200 विद्यार्थी निजी विद्यालयबाट भर्ना हुन आए। 8 र 9 कक्षामा आएका उनीहरू निजी स्कुलका अब्बल विद्यार्थी हुन्। यहाँका शिक्षकले न भर्ना अभियान चलाउनुपर्छ न त घर दैलो नै गर्नुपर्छ। तर कसरी विद्यार्थीको आकर्षण बढिरहेको छ त?
पहिलो कुरा त विद्यार्थीको अभिभावकको चाहना अनुसार तल्लोदेखि नै इङ्ग्लिस मिडियम सुरु गरेका छौँ, जसको कारणले पनि हो। र अर्को कुरो, अरूले जेसुकैले बन्द गरे पनि हामी कहिले पनि स्कुल बन्द गर्दैनौँ।
विद्यार्थीको पहिलो रोजाई प्राविधिक शिक्षा बन्ने गरेको छ। अङ्ग्रेजी माध्यमको समेत पढाइ हुने भएकाले विद्यार्थीको आकर्षण बढेको शिक्षकहरू दाबी गर्छन्। तर यो आकर्षणलाई नियमितता गराउन प्रशस्तै चुनौती रहेको विद्यालयले जनाएको छ।
विद्यार्थीको चाप अनुसार पूर्वाधारहरू नभएको, विद्यार्थीको चाप अनुसारको चाहिँ विषयगत शिक्षकहरू नभएको, खेल मैदान छ हामीसँग, खेल मैदान चाहिँ स्तर उन्नति नभएको।
प्राविधिक पढ्नु र इङ्ग्लिस मिडियम जस्तै राम्रो पनि छ। सरहरू स्ट्रिक्ट हुनुहुन्छ र अरू स्कुलभन्दा अलिक राम्रो फेसिलिटी पनि छ, राम्रो ग्राउन्डहरू छ, प्ले ग्राउन्ड। सरहरू अलिक स्ट्रिक्ट हुनुहुन्छ अरू स्कुलको भन्दा।
फुङलिङ नगरपालिकाभित्र मात्रै 6वटा माध्यमिक तहका निजी विद्यालय छन्। सदरमुकाम वरिपरि सामुदायिक विद्यालय पनि प्रशस्तै छन्। तर भानुजन माविका शिक्षकलाई भने विद्यार्थीको चाप थेग्न निकै कठिन रहेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।